बेबी।
हजुर।
के छ हालखबर?
ठिक छ, तिम्रो के छ?
हेर बहिनी, पढ्ने उमेरमा बोयफ्रेन्ड बनाउँदै नहिँड। झन् बहिनी कहाँ गएछ, कतै चोटपटक लाग्यो कहीँ लड्यो कि भनेर खोज्दै आएको हो। यस्तो हुन्छ यहाँ मान्छेले समाले गाउँ समाजले देख्यो भने के भन्छ? 20,000 कमायो भन्दैमा के अरे केटा मन पऱ्यो भन्दैमा कस्तो छ जान्नु छैन बुझ्नु छैन त्यत्तिकै लभ गर्दै हिँड्ने।
सबै कुरा के पैसा हो र ठुलो? बेबी।
हजुर।
के छ हालखबर?
ठिक छ, तिम्रो के छ?
ठिक छ मेरो नि।
अनि कताबाट आयो त अहिले?
घरबाट आएको नि।
तिम्रो दाइले देख्नु भएन?
अँ, दाइले चाहिँ देख्नु भएको छैन, देख्यो भने त मार्नुहुन्छ फेरि।
किन मार्छ र? माया गर्ने मान्छेलाई छेकेर छेकिन्छ र? किन डराउनु?
डर लाग्दैन त, मेरो दादा लास्टै छुच्चो हुनुहुन्छ।
छुचो भएर के हुन्छ त? हामी उसले देख्ने गरी गर्नु हुँदैन नि त। ऊ छुचो भए पनि हामीले सम्हाल्न सकिहाल्छौँ, सकिँदैन?
हो नि।
तिमी बोल्न सक्यो भने ऊ छुचो भएर के हुन्छ?
सायद अहिले मलाई कहाँ गएको छ भनेर सायद मलाई खोज्न आउनुहुन्छ होला है।
ए त्यसको तिमी टेन्सन नलेऊ न।
हुन्छ।
त्यो त म सम्हालिहाल्छु नि। अनि अरू सुनाउ न के छ?
ठिक छ।
होइन के हो यो? होइन बहिनी, तँलाई कहाँ गयो भनेको त यहाँ आएर पो बसेछस्। को हो यो केटा? होइन को हो यो केटा?
ऊ चाहिँ मेरो बोयफ्रेन्ड हो क्या दादा।
होइन अहिले पढ्ने उमेरमा बोयफ्रेन्ड बनाउँदै हिँड्छस्?
अनि के भयो त बनाउँदैमा?
हेर बहिनी, पढ्ने उमेरमा बोयफ्रेन्ड बनाउँदै नहिँड। झन् बहिनी कहाँ गएछ, कतै चोटपटक लाग्यो कहीँ लड्यो कि भनेर खोज्दै आएको हो। यस्तो हुन्छ यहाँ मान्छेले समाले गाउँ समाजले देख्यो भने के भन्छ?
कसले देखाएको छ र?
त्यस्तो नराम्रो नसोच्नु क्या दाइ, हामी यहाँ बसेर कुरा गरेको मात्रै हो। तपाईँले अब नराम्रो सोच्नु हुँदैन। यस्तो गाउँ समाजले देखेर के भयो त? हामी आफ्नो ठाउँमा राम्रो भयो भने गाउँ समाज जेसुकै सोचोस्, त्यो हामीलाई के को मतलब त?
त्यो भनेर हुँदैन, गाउँमा पनि समाजमा पनि एउटा छुट्टै इज्जत हुन्छ। तिमी के गर्छौ ल भन त भाइ?
म जब गर्छु।
पाल्न सक्छौ?
सक्छु।
त्यस्तो भनेर हुन्छ? अहिले कति तलब आउँछ तिम्रो काम गरेको?
20,000 कमाउँछु महिनाको। 20,000ले म पाल्न सक्दिनँ उसलाई?
अहिलेको जमाना 20,000ले के हुन्छ?
भइहाल्छ नि, उसलाई खानु दिनु सकिहाल्छु, लाउनु दिनु सकिहाल्छु, त्यहाँभन्दा के गर्नु र मैले?
अलिकति आफ्नो खुट्टामा उभिएर राम्रो भएर बिहे गर्ने बहिनी त पनि के भएको? अलिकति 20,000 कमायो भन्दैमा के अरे केटा मन पऱ्यो भन्दैमा कस्तो छ जान्नु छैन बुझ्नु छैन त्यत्तिकै लभ गर्दै हिँड्ने।
सबै कुरा के पैसा हो र ठुलो?
पैसा होइन मन। अहिले जमानामा मन मात्रै ठुलो भन्ने हो, भित्रभित्र धन त सबैलाई चाहिन्छ। बिरामी होला भोलि, केटाकेटी होलान्, पढाउनु पर्यो, अलिअलि ब्याङ्क ब्यालेन्स गर्नु पर्यो। आफ्नो खुट्टामा आफै उभिएपछि पो अनि राम्रो हुन्छ त।
त्यो त गइहाल्छ नि त है बिस्तार। हामी अहिले नै बिहे गर्ने पनि कहाँ भनेको छौँ र? अझ 1-2 वर्षपछि बिहे गर्छौँ, कमाउँछौँ, आफै आफै बुझ्ने हुन्छौँ, त्यसपछि पो बिहे गर्ने त। अहिले नै बिहे गर्छु त कहाँ भनेको छौँ र हामीले है?
त्यो भनेर हुन्छ? अलिकति सरकारी जागिर खानु पर्यो, भने जस्तो कमाउनु पर्यो, नाम कमाउनु पर्यो, दाम कमाउनु पर्यो, अनि पो बिहे गर्ने। तिमी पनि के भएको हौ? डक्टर पाइलटसम्म बिहे गर होला भनेर त पाइलट चुरोट खानेसम्म लाग्यो क्या?
त्यस्तो साह्रो हेपेर चाहिँ नभन्नु है दाइ। के सरकारी जागिरी खाने मान्छेले मात्रै बुढी पाल्न सक्ने हो? के पाइलटहरूले मात्रै बुढी पाल्ने, अरूले चाहिँ बुढी पाले होइन?
म उसलाई माया गर्छु, सकिहालेँ नि, तपाईँ किन बोल्नु पऱ्यो बिचमा आएर?
माया गर्छु भन्दा मायाले संसार थाम्दैन क्या बहिनी।
थाम्छ, मेरो लागि त थाम्छ।
अब मायाले खान दिँदैन, अलिअलि कमाइ हुनु पर्यो। भोलि अहिले तिमी केटा मन पर्यो भन्दैमा यसको पछि जाने, भोलि उसले जार रखी खाला, तिमीलाई कुटपिट गर्ला, अनि तिमी गाह्रो हुन्न त्यति बेला। त्यही भएर आफ्नो खुट्टामा उभिएर बिहे गर, अनि भोलि तिमीलाई नै राम्रो हुन्छ, उसले नराम्रो गरे नि।
उसले मलाई किन पिट्छ? म उसलाई माया गर्छु, उसले मलाई माया गर्छ, सकिहालेँ नि, उसले मलाई किन पिट्ने हो र?
त्यस्तो जाँड रक्सी म केही पनि खाँदिनँ दाइ। म एकदम सोझो इमान्दार मान्छे हो। उसलाई माया गर्छु, उसले पनि मलाई माया गर्छ।